फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जन गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आजको हाम्रो पोखराको मौसम चाहिँ बिहान उठेबाट लगातार रूपमा वर्षा भइरहेछ। सो मैले आज आँखा एकदमै आनन्द तरिकाले हेर्न सकेको छु हजुरहरूसँग, होइन। अनि वर्षा भएको कारणले गर्दा यस्तो छ, अँधेरो न अँधेरो, होइन, यस्तो केही राम्रो देखेको छैन। जति पानी परे नि, जति घाम लागे पनि हामी आफ्नो कामको लागि बाहिर त निस्किनु पर्ने हुन्छ। सो म अब एकछिनमा निस्किन्छु मेरो कामको लागि। अनि म कहाँ जान्छु, के के गर्छु भन्ने कुराहरू हजुरहरूलाई भिडियो मार्फत नै देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्स्नुहोला भन्दै अब म एकछिनमा निस्किन्छु, हेर्दै गर्नुहोला है त। साथीहरू, म निस्किसकेको छु घरबाट, उता दोकानतिर जान लागेको। भोलि बाबाको मुख हेर्ने दिन अर्थात् कुसी औँसी छ नि त। अनि म मेरो ससुरा र बाबालाई एक कुइन्टल टी सर्ट किन्न जान हिँडेको। म एक्लै छु। म आइपुगेँ दोकानमा। लगातार वर्षाको कारणले हाम्रो गौडामुख चोक यस्तो छ। म ब्याङ्कमा आइपुगेँ। टी सर्ट दुईटा किनेर ब्याङ्कमा आइपुगेँ। ल, म दोकानमा ब्याङ्कमा गएर फेरि पनि भण्डारी लीला किराना पसलतिर आइसकेँ। भण्डारी किराना पसल चोक पनि झन् बनाएर के हो कि यस्तो पानी जम्ने पो बनाइदियो कि यस्तो नराम्रो। यहाँ चाहिँ मैलो गाडी आएको रहेछ। सबै मैला फाल्न व्यस्त, मेरो पनि थियो मैला त। चिसापानी टोल विकास संस्थाभित्र आइसकेको छु म। किनभने अहिले पानी बिदा भइसकेको छ। अनि म पानी भर्न जान लागेको। हुन त छाता पनि ल्याएको छु, तर पनि परिहाल्छ नि त होइन। पोखराको पानीको त भर छैन नि त। ल, धारामा त कोही नरहेछ। घर नजिकै पानी पाउँछ भन्थ्यो नि, यहीँ हो। यी दुईवटा धारा छ। अनि यहाँ मन्टेश्वरी। ल साथीहरू, म त यता पो आइपुगेँ, किनभने तल धारामा गएको त धारा त बन्द के। किन रहेछ भनेको त ट्याङ्की चुहेछ अरे, अनि त्यही भएर तलको धारामा चाहिँ नरहेछ। म माथि मूलमै जान्छु वनमा। के गर्नु, पानी भरेर खाने बानी परेको। फेरि छोरीले त किन भन्दै थियो नि, यति नजिकको यति पानी पनि के किन्ने भनेर हो। ऊ त्यहीँ पाउँथ्यो नि त। म यसरी घुमेर आएँ, माथि जाँदैछु मूलतिर, पानीको मूलतिर। ए, कुचोहरू कति राम्रो भएको धानहरू। ए, पहिलोचोटि आयो म यता यो साल। पानी त सुक्यो रहेछ के हो, तर न त यहाँ त कति ठुलो पो हुन्थ्यो। आमा, सानो रहेछ अहिले त। मूलको पानी पिउने भनेर मात्रै मिठो चिसो पिउन मन लाग्छ, कसलाई नि बनाउन मन लाग्दैन। यहाँ तर्नै नसक्ने पानी आउँथ्यो के, तर आज त सानो रहेछ, सुकिसक्यो रहेछ। यस्तो साँघुरो बाटो छ, अबि डर पनि लाग्ने। मैले यति राम्रो पात भेटाएको छु रेड कलरको। ए आमा, घाँस कति धेरै।
यति सानो बाटो हो हाम्रो, यति साँघुरो। म चाहिँ आइपुगेँ मुलमा। साथीहरू, म चाहिँ भरेर नि फर्किँदैछु। हातमा नि ग्यालिन छ, जार बोकेछु। यता हो हाम्रो चिसापानी टोल। ल, म यो दुलोबाट, यो सोरुङबाट यहाँ रोडमा निस्किसकेँ। यस्तो गाह्रो अप्ठ्यारोसँग म एक्लै छु आज। यस्तो धोका दियो आज। त्यहीँ मन्टेश्वरीनिर पाओस् भनेर आइगएको, धारा त दुइटै बन्द के। ट्याङ्की चुयो कि सफा गर्यो कि भन्छ के अरे है, त्यो सुन्नमा आयो। हेलो मेरो प्यारो प्यारो सब्सक्राइबरहरू, आजको मेरो दिन कसरी बित्यो भन्ने कुराहरू त हजुरहरूले देखि नै सक्नुभएको छ। सो मैले कतिपय कुराहरू देखाएँ होला हजुरहरूलाई, कतिपय कुराहरू म देखाउन असमर्थ भएँ। सो आजको भिडियो चाहिँ छोटो अनि मिठो बनेको छ। मलाई थाहा छ मेरो सब्सक्राइबरहरूलाई लामो भिडियो हेर्न एकदमै बोर हुन्छ। सो मैले छोटो अनि मिठो भिडियो बनाएको छु। अनि कस्तो लाग्यो त हजुरहरूलाई आजको भिडियो? जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धन्यवाद दिँदै भोलि फेरि पनि मिठो अनि नयाँ भिडियोको साथ उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, शुभरात्रि।